नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। देश अनुसारको भेष भनेको झैँ ठाउँ ठाउँ अनुसारका भूताहा गतिविधि पनि हुने रहेछन् भनेर हामीले धेरै घटनाहरूबाट बुझिसकेका छौँ। केही समय अगाडि मात्रै अमेरिकामा घटेको डर लाग्दो घटना पनि आएको थियो। उस्तै गरी आजको श्रृङ्खलामा अस्ट्रेलियामा घटेको घटना पनि रहेको छ। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 544 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम महेश थामी, मेरो घर चाहिँ पिस्कर। तपाईलाई आज एउटा सत्य घटना लेखेर पठाउँदैछु। यो घटना घट्दा म त्यस्तै 10 वर्षको थिएँ। घटना चाहिँ मेरै घरमा घटेको थियो। म खाना खाएर हाम्रो लिभिङ रुममा आएको मात्रै के थिएँ, एक्कासी अत्यन्तै चिसो हावा पो चल्न थाल्यो। कोठाभित्रै त्यो बगिरहेको हावा महसुस गर्दै थिएँ। न कुनै ढोका खुल्ला थियो न केही। एक्कासी कसरी कोठाभित्र हावा पस्यो मैले बुझ्नै सकिनँ। त्यो हावा पनि फेरि भिन्नै किसिमको महसुस भइरहेको थियो। अझै पनि त्यो हावा कस्तो थियो भनेर म महसुस गर्न सक्छु, तर त्यो हावा बगेसँगै म त त्यहीँ बेहोस पो भएछु। मेरो बुबा आमा उही लिभिङ रुममा आउनुहुँदा म सोफामा सुतिरहेको झैँ उहाँहरूले देख्नु भएछ, तर म त बेहोस थिएँ। सोफामा म त्यसरी बस्दा बस्दै बेहोस भएको कारण निदाएको जस्तो देखिएछु। अबेर रातसम्म पनि म सोफामै त्यसरी ढलिरहेपछि गहिरो निन्द्रामा परेछ छोरा भन्ने सोची मलाई बुबाले बोकी मेरो कोठामा लगी मेरो पलङमा सुताइदिनु भयो। यस्तै रातिको 3 बजेतिर मेरो आँखा खुल्यो। म सुतिरहेको मेरो पलङ बेसरी हल्लिन पो थाल्यो। मानौ कि कसैले समाई बेसरी पलङलाई सारौँला झैँ गरी हल्लाउँदैछ। मैले भने मेरा दुई आँखाहरू मात्रै खोल्न बन्द गर्न सकिरहेको थिएँ। पलङको खुट्टातिर हेर्न मन थियो, किनभने त्यहाँ कोही त छ जसले पलङ हल्लाउँदैछ भनेर मैले बुझिसकेको थिएँ। तर टाउको उठाएर हेर्नै सकिरहेको थिइनँ। टाउको त के, मैले मेरो हातको औँला पनि चलाउन सकिरहेको नै थिइनँ। त्यत्तिकैमा मैले म लिभिङ रुममा बेहोस हुनु अगाडि महसुस जस्तो गरेको थिएँ उस्तै खालको हावा फेरि त्यो मेरो कोठामा बग्दै गरेको झैँ मलाई लाग्न थाल्यो र हावासँगै मेरो कानमा एउटा फुस्रो आवाजले मेरो नाम पो लियो। महेश महेश भनी केही पटक मेरो नाम बोलायो। उत्तानो परिरहेको अवस्थामा रहेको मैले त सिलिङमा बाहेक अरू कतै पनि हेर्नै सकिरहेको थिइनँ। उही सिलिङमै परिरहेको मेरो आँखाले केही देख्यो। सिलिङमै कोही मान्छेको छाया पो बिस्तारै बन्दै बन्दै गरेको झैँ देखेँ। अनि म त फेरि बेहोस हुन पुगेछु। बिहान 7 बजेतिर म बिउजिएपछि म जुरुक्कै उठेँ अनि कोठा वरिपरि हेरी म तुरुन्तै आमा अनि बुबालाई बोलाउँदै बाहिर दौडिहालेँ। आमा बुबाहरूलाई पनि मैले हिजो खाना खाइसकेपछि लिभिङ रुममा एक्कासी हावा लागेको महसुस गरेपछि म बेहोस भएको अनि बिहान पनि उस्तै गरी उही किसिमको हावा महसुस हुने बित्तिकै ऐठन परेको र मेरो कानैमा कसैले बोलेको त्यो सबै सुनाए। मेरो बुबाले पनि अघिल्लो राति छोरा कस्तो अनौठो पाराले गहिरो निन्द्रामा परेको भन्ने जुन सोच्नु भएको थियो, म बेहोस भएको रहेछु भन्ने कुरा बुझेपछि त उहाँ आत्तिनुभयो। अझ त्यति मात्रै नभई कुनै अनौठो हावा घरभित्र लागेर बेहोस भएको रहेछ र राति छोरालाई त ऐठन समेत परेछ। त्यो कुरा सुनेपछि त मेरो बुबाले ढिला नगरिकन एउटा जान्नेलाई बोलाइहाल्नुभयो। जान्नेले हेर्दै गर्दा त कुनै बोक्सीले हावा फुकिदिएर बिगार गर्न खोज्दैछ पो भने, जुन सुनेर मेरो घर परिवार सबैजना आत्तिनुभयो। त्यसपछि केही दिनसम्म पूजापाठ गरि नै रहियो। मेरो घरमा डाहा अनि ईर्ष्याले आँखा लगाउने धेरै रहेछन्। मेरो बुबाले पनि त्यो कुरा सुन्नु भएपछि त्यही भन्नुभयो।
धन्न यस्तो यस्तो हो भनेर थाहा भइहाल्यो। अहिले पनि त्यो घटना सम्झन्छु अनि सम्झँदैमा मलाई डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम निर्मल केसी। आज म तपाईलाई मेरो एकजना साथीसँग घटेको भयङ्कर डर लाग्दो घटना सुनाउन जाँदैछु। घटना भएको पोहोर सालतिर हो। त्यतिखेर मकैहरू पाक्दै थिए। कामको सिजनमा भने हाम्रो गाउँठाउँमा पाकेका मकै दिउँसो भाँच्ने अनि साँझ परेपछि ती मकैहरूलाई खुइलाउने, यसरी धमाधम काम गरिन्थ्यो। त्यस्तै गरी मकैको काम चलिरहेको नै थियो। हाम्रो घर त हामीले मकैहरू भाँचिवरी सबै काम सकाइसकेका थियौँ, तर मेरो साथीको घरमा भने सकाएका रहेनछन्, लगभग अलिअलि बाँकी थियो। एक दिन मेरो साथीको घर दिउँसो अलि पाकेका पाकेका मकैहरू भाँचिवरी जम्मा गरी राखेका थिए अनि साँझ परेपछि खुइलाउने सल्लाह गरेका रहेछन्। साँझ पनि परिसकेको थियो। मेरो साथीले खाना खाँदै गर्दा उसको आमाले उसलाई यस्तो भन्नुभएको रहेछ, ए बाबु, आज त म धेरै थाकेकी छु, खोइ दिउँसोदेखि के भयो के, जिउ साह्रै गलेको छ, अलिअलि बाँकी रहेका मकै खुइलाएर आइज है, मलाई अझ बिसन्चो हुँदै जस्तो पो छ, म आराम गर्छु। यति भनी मेरो साथीको आमा आराम गर्न आफ्नो कोठातिर जानुभयो। अनि मेरो साथीले सोचेछ, आज त थोरै नै त छन् मकैहरू, एकैछिन मोबाइलमा गेम खेल्नु पर्यो अनि काम गरौँला भनी। त्यसैले अनि ऊ आफ्नो मोबाइलमा पब्जी खेल्न थालेछ। त्यति बेला भने पब्जी खेल हामी साथीहरूमाझ अत्यन्तै धेरै चर्चित भएको थियो। अनि मेरो साथीले मलाई फोन गरेर, ओए निर्मल, आइज न पब्जी खेलौँ, अनलाइन आइहाल त, डेटा छ कि छैन तसँग मोबाइलमा भनेर सोध्यो। मैले पनि बिहान भर्खरै अलिकति डेटा किनेको थिएँ, त्यसैले म पनि दङ्ग पर्दै छ छ आइज खेलौँ भनेर पब्जी खेल्न थाल्यौँ। गफ गर्दै पब्जी खेल्न साह्रै रमाइलो हुन्थ्यो। उस्तै गरी साथीसँग गफ गर्दै पब्जी खेलि नै रह्यौँ। एक दुई गेम भनेको त रमाइलो यति धेरै भयो कि हामीले एकपछि अर्को, अर्कोपछि अर्को गरी गेम खेलेको खेलै भयौँ। एक्कासी मेरो साथी खेल्दा खेल्दै अफलाइन गयो। सायद उसको डेटा सकियो होला वा ब्याट्री सकिएर मोबाइल अफ भयो होला भनेर मैले सोचेँ। त्यसैले म भने त्यो चलिरहेको खेल म आफू एक्लै खेलिरहेँ। तर कहाँ त्यस्तो भएको रहेछ र, न साथीको डेटा सकिएको थियो न उसको मोबाइलको ब्याट्री सकिएर अफ भएको थियो नै। भोलिपल्ट पो साथीलाई मैले किन अफलाइन गइस् भनेर सोद्धा उसले कारण सुनायो र उसले सुनाएको त्यो कारण सुनेपछि मेरो त जिउ सिरिङ्गै भएको। राति साथी अनि म त्यसरी खेल खेल्दै गर्दा लगभग 10 बजिसकेको थियो। साथी चाहिँ उही आफ्नो मकैको घोगाहरूको अगाडि बसिरहेको थियो र साथीभन्दा 8-10 पाइला अगाडि भने एउटा ठुलै अनारको रुख थियो। त्यसरी पब्जी खेलिरहेको बेला एक्कासी त्यो अगाडिको अनारको रुखलाई हावाले धकेलेको जसरी तलदेखि माथिसम्म बिस्तारै बिस्तारै त्यो अनारको रुख हल्लिन थालेछ। घरि हावाले दायाँतिर रुख धकेलेको जसरी ढल्किन्थ्यो त घरि बायाँतिर। तर अचम्मको कुरा त के थियो भने त्यो अनारको रुख छेउछाउहरू पनि अरू टन्नै रुखहरू थिए, तर ती अरू कुनै पनि रुखहरू हल्लिएका नै थिएनन्। बाँदर वा लोखर्केले रुख हल्लाएको हो भनौँ भने त्यस्तो हावा लागेको जसरी कहाँ रुख हल्लिन्थ्यो र कुनै जनावर हुँदा। रुख त बेसरी झट्का लागेको जसरी, झुन्डिएको जसरी, केही भारी चिज परेको जसरी पो झट्ट झट्ट रुख हल्लिनु पर्ने थियो। तर त्यसरी नहल्ली हावा लागेकै जसरी हल्लिएकोले त्यहाँ कुनै जनावर नरहेको जनाइरहेको थियो। छेउछाउका रुखहरूको भने एउटा पात समेत हल्लिएको नै थिएन, तर त्यो अनारको रुख मात्रै हावाले ठेलिरही धकेलिरही दायाँ बायाँ हल्लाएको जस्तो। त्यो देखेर साथी त वाल्लै पर्दै पसिना पसिना भई मुटु घाँटीसम्म आएको झैँ आफ्नै मुटुको ढुकढुकी सुनि त्यो बिस्तारै हल्लिँदै गरेको अनारको रुखलाई हेरिरहेछ। एकैछिनपछि त बेसरी त्यो अनारको रुख मच्चिनै थालिहाल्यो। साथी त अनि डरले उठेर छिटो छिटो आफ्नो कोठातिर गइहालेछ अनि ढोका ढाम्म ढुम्म लगाएर बस्यो। डरले बिस्तारै अनि झ्यालबाट उसले चिह्याएर हेर्दा त उसले जे देख्यो त्यो अहिले पनि सम्झँदा डर लाग्छ भन्छ। साथीको घर आँगनमा त पुरै कालो मान्छेको आकृति उभिरहेको थियो रे। हेर्दा मान्छेको छाया जस्तो, आकार मात्रै मान्छेको तर पुरै कालो।
त्यो अनारको रुख भने अझै पनि उस्तै गरी मच्चिँदै रहेछ र त्यही रुखतिर पो त्यो कालो छाया झैँले हेर्दै गरेको जस्तो साथीलाई लागेछ। एक्कासी त्यो हल्लिँदै गरेको रुख त पुरै भुइँमै सुत्ने गरी ढल्दै उठ्दै ढल्दै उठ्दै यस्तो पो गर्न थाल्यो र त्यो रुख त्यस्तो गरेसँगै त्यही रुखदेखि त कुनै डर लाग्दो केटाको आवाजमा पो हाँसेको सुनियो। तर साथी भने झ्यालबाटै बाहिर हेरि नै रह्यो। त्यो कालो छाया भने खुट्टा पनि नहल्लाई बिस्तारै जमिन माथि नै बग्दै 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 आँगनको बाटो हुँदै अलि पर पर जान थाल्यो। तर पर पुग्नु अगाडि नै त्यो त हावामै कता बिलायो कता। त्यो बिलाएसँगै आँगन बाहिर हल्लिरहेको त्यो अनारको रुख पनि टक्कै अडियो। साथीले अनि छिटो छिटो उसको आमालाई बोलायो, बाहिर आउनु त आमा, ए आमा छिटो आउनु न भनेर, के पो आएछ बाहिर भनी बोलाइ नै रह्यो। साथीको आमा पनि के भन्छ यसले भनेर बाहिर आउनुभयो। आमा बाहिर आउनु भएको मौकामा साथी पनि छिटो छिटो बाहिर गई उही रुखतिर हेर्दै भर्खरै आफूले देखेको सबै घटना उसको आमालाई सुनाएछ। आमाले पनि त्यो कुरा सुन्नु हुने बित्तिकै, लौ न नि, त्यही अनारको रुख छेउछाउ आज दिउँसपुरी काम गर्दा गर्दै त मलाई बिसन्चो भएको हो नि, लौ न लौ न लौ न भन्दै हतारिँदै सुनपानी वरिपरि छर्किनु भयो। आफूलाई पनि छर्किनु भयो, साथीलाई पनि छर्किदिनु भयो। त्यसपछि जे गर्नु छ भोलि गरौँला, ढोका बन्द गरिहाल अब भनेर साथीलाई पनि घरभित्र तानी ढोका ढाम्म ढुम्म लगाइहाल्नु भयो। धन्न बिहान उठ्दा भने न साथीलाई केही भयो न उसको आमालाई नै। यस्तो पो भएको रहेछ साथीसँग। अनि कहाँ मोबाइलको खेलमा ध्यान जान्थ्यो र। साँच्चै मेरो साथीको त्यो आँगन छेउमा रहेको अनारको रुखमा दिउँसोदेखि नै कुनै प्रेत घुमिरहेको रहेछ। त्यसैले उसको आमालाई पनि त्यही रुख अगाडि काम गर्दा एक्कासी बिसन्चो भएको। अनि साथीले पनि राति त्यस्तो डर लाग्दो गरी उही प्रेतलाई देखेको। धन्न साथी एक्लै त्यसरी राति बाहिर बसिरहँदा पनि उसलाई प्रेतबाट केही हानि नोक्सानी भएनछ। दिन चाहिँ साथीको बलियो नै रहेछ। तेस्रो श्रोता, मेरो नाम नव किरण हो र म हाल अस्ट्रेलियामा बस्छु। कुरा कोरोना भाइरसको महामारीको बेलाको हो। त्यति बेला त जताततै कोठाको कोठामै बित्थ्यो सबैजनाको दिनचर्याहरू। मेरो पनि त्यस्तै थियो। कोठाको कोठामै बस्ने भएकोले समय यत्तिकै गइरहेको हुन्थ्यो। त्यसैले राति पनि हामी साथीहरू ढिलोसम्म बस्ने अनि बिहान ढिलोसम्म सुत्ने गर्थ्यौँ। एउटा राति पनि उस्तै गरी हामी सबैजना साथीहरू गफ गरेर बसिरहेका नै थियौँ। त्यति बेला समय रातिको यस्तै 1 बज्न लागिसकेको थियो। हामी साथीहरूमध्ये म, रुबेन, रोशन, निश्चल र प्रणेश यतिजना थियौँ। घरि कसले के गफ गर्थ्यो त घरि कसले के। त्यसरी बस्दा बस्दै साथी रुबिनको फोन आयो अनि ऊ फोनमा बोल्नको लागि भनी बाहिर कौसीमा गयो। ऊ त्यसरी कौसीमा पुगेको 10-15 सेकेन्डमै हामीलाई आत्तिँदै बोलाउन थाल्यो। ओए केटा हो, यता बाहिर आऊ त भन्दै थियो रुबिनले। तर भित्रका अरू साथीहरू भने अल्छी लागिरहेको बेला नबोलान बाहिर भनेर उसको कुरामा वास्तै गरेनन्। तर रुबिनले बोलाएको तरिका सुनेर मलाई चाहिँ अनौठो लाग्दै थियो। त्यसैले किन बोलाएछ साथीले भन्ने सोची म कौसीमा पुगेँ। साथी रुबिन भने मोबाइल कानमा नराखी हातमा समाई त्यो मोबाइलको हात तल झारिरहेको थियो अनि अर्को हातले बरन्डाको रेलिङमा समाई माथितिर टाउको पारी केही हेर्दै थियो। उसले हेरिरहेकोतिर म पनि यसो हेर्छु त हामी बसेको डेरा घरकै अगाडि त अत्यन्तै अल्को न अल्को मान्छे झैँ काँधमा बच्चा बोकेर उभिरहेको जस्तो पो देखिएको। यस्तो रुखभन्दा पनि अल्को चिज पो उभिरहेको देखेँ। त्यति बेला हामी दोस्रो तल्लामा बस्थ्यौँ। त्यो काँधमा बच्चा बोकिरहेको रुखभन्दा पनि अल्को चिज हामीतिरै फर्किरहेको थियो। अनि त्यसलाई हेर्न पनि हामी दुवैजनाले टाउको उचाल्नु परिरहेको थियो। त्यत्रो अल्को थियो त्यो। त्यसलाई हेर्दा त्यो मान्छेकै आवरणको थियो। टाउको जता हुनुपर्छ त्यहीँ, हात खुट्टा जिउडाल जस्तो हुनुपर्छ त्यस्तै, र त्यसको काँधमा कुनै सानो बच्चो झैँ नै थियो, तर निकै अल्को, निकै ठुलो थियो। बाहिरको बत्ती चाहिँ मोसन सेन्सरको थियो।
केही चिज वा जीव हल्लियो कि त्यो बाहिरको बत्ती बलिहाल्ने। त्यसैले उही डर लाग्दो अल्को चिजको कारण तलको बत्ती आफै बलेर देखिएको थियो। छेउमा रहेका रुखहरू त्यसको काँधसम्म मात्रै आइरहेको थियो। त्यो निकै अल्को चिजको पनि आँखा टल्किरहेको थियो। काँधमा बस्ने बच्चोको पनि उस्तै गरी आँखा टलल्ल गरी टल्कि नै रहेको थियो र ती दुवैले रुबिन अनि मलाई नै हेर्दै गरेको जस्तो देखिँदै थियो। म त्यसरी बाहिर आएर त्यसैलाई हेर्दै गर्दा एकैछिनमा त्यो बिस्तारै दायाँतिर मोडिएको देखियो। तर एक्कासी त्यो हाम्रै आँखा अगाडि कता हरायो कता। अनि त्यो हराएसँगै त्यो तलको मोसन सेन्सर लाइट पनि बन्द भयो। अर्थात् साँच्चै अघिनसम्म मोसन सेन्स गरेरै त्यो लाइट पनि बलेको थियो र अहिले त्यो हराएपछि लाइटले पनि कुनै मोसन सेन्स नगरी लाइट बन्द भएको। मैले त त्यसलाई 8-9 सेकेन्डसम्म मात्रै देखेँ होला, तर साथी रुबिनले त अघिनदेखि देख्दै थियो। त्यो न मान्छे थियो न रुखहरूको छाया नै। त्यो जता उभिएको थियो त्यता रुख थिएन, बरु रुख त अलि छेउमा थियो, जसले देखाएको थियो कि त्यो रुख भन्दा पनि अल्को थियो भनेर। तलको लाइट पनि बन्द भएपछि म अनि रुबिन पनि हतारिँदै भित्र गइहाल्यौँ। भित्र अरू साथीहरू भने के भयो तिमीहरूलाई भनेर सोधे। त्यसपछि मैले देखेको दृश्य सबै साथीहरूलाई सुनाए, तर भित्रका कुनै साथीहरूले पनि पत्याउँदै पत्याएनन्। नेपाल हो र यो त्यस्तो कथा सुनाउनलाई, यो त अस्ट्रेलिया पो हो त हौ, यहाँ त काम गर्नुपर्छ, कहाँ भूत आउँछ भनेर साथीहरूले उल्टै हामीलाई उडाए। तर जे हामीले देखेका थियौँ त्यो साथी रुबिनलाई थाहा थियो अनि मलाई थाहा थियो। एक्कासी देखिएको त्यो निकै अल्को मान्छे झैँ चिज जसले बच्चा पनि बोकेको झैँ देखिएको थियो, त्यो के खालको आत्मा थियो, भूत थियो वा पिशाच के थियो अहिलेसम्म पनि मैले बुझ्नै सकेको छैन। तर साह्रै डरलाग्दो थियो त्यो दृश्य। धन्न न मलाई केही भयो न साथी रुबिनलाई केही भयो नै। तर त्यस रात देखेको त्यो दृश्य म कहिल्यै पनि बिर्सनै सक्दिनँ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।